सबैलाई स्वागत छ है।
ल
सबैलाई स्वागत छ।
स्वागत।
मेमेको 10 तला दरान
एकछिन बस्नु उहाँ।
आज मेरो इच्छा मनोकामना पुरा भयो। राजेन्द्र आइपुग्नु भयो। बेलबी दाई, नन्द दाई, एकछिन बस्नु। साथीहरू आइपुग्नु भएको छैन।
सबैजना ग्रुपमा बसौँ न, गेटमा बसेर फोटो लिउँ न।
माथि नै हिँड्दै गर्नु भने उहाँ
गेटमा लिउँ, गेटमा बसौँ न, लिउँ। गेटमा बसौँ। ल ल, स्वागत छ है, सबैलाई स्वागत छ।
त्यसो भए तलबाट लिनु न फोटो।
बसौँ न, बसौँ अध्यक्षज्यूहरू।
म आसन ग्रहण गर्न चाहन्छु। त्यसको लागि विशेष अतिथिमा श्री पदमबहादुर घिसिङ लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज कार्यक्रमको विशेष अतिथि
प्रमुख मानबहादुर दाइलाई सबभन्दा उमेर जेठो उता हुकुम दाइ कि यता उहाँ हो, त्यही त मानबहादुर।
प्रमुख अतिथिको लागि चाहिँ म श्री मानबहादुर घिसिङज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। उहाँहरू चाहिँ मैले विशेष अतिथिको रूपमा यहाँबाट बोलाएँ र विशेष अतिथिकै रूपमा श्री मक्कर घिसिङज्यूलाई पनि हुनुहुन्न र श्री चण्डिकालाल घिसिङज्यू पनि हुनुहुन्न होला। हुकुमबहादुर घिसिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अकलबहादुर घिसिङ हुनुहुन्छ भने यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृत धावा घिसिङज्यू आउनु भएन। मिकमार घिसिङज्यू हुनुहुन्छ भने उहाँ
यो अवस्थामा ल्याइपुर्याएको छ। यसमा हामी अहोभाग्य ठान्दछौँ र हामी एकत्रित भइसकेको छौँ, यसमा दुविधा छैन। र यो एकताको कुरा गर्दाखेरि र यो ठाउँमा आइपुग्दाखेरि मलाई दुई तिनवटा कुराकोले मलाई भावुक पनि बनाउँछ। एउटा ऐतिहासिक कुरा हो कि यो ठाउँमा हाम्रो पुर्खा गोक्पो दोर्जे रिम्पोछे स्यार्गीदेखि कसरी आइपुग्नुभयो, यसको आफ्नै स्थान छ, आफ्नै ठाउँमा छ। यो खोजको विषय छ। यो विभिन्न लेखकहरूले भिन्दै भिन्दै पाराले लेखेका छन् र हामीले भिन्दै भिन्दै कुराले बुझेका छौँ। यसको एउटा ऐतिहासिक महत्त्व एक ठाउँमा छ भनेदेखि यसको एउटा आर्कियोलोजिकल इम्पोर्टेन्स, आर्कियोलोजिकल पुरातात्विक यसको महत्त्व अहिले ढिकी जाँतो के के कुरोहरू आउँदै थियो, त्यो how important is it, कति महत्त्वपूर्ण छ। अब यसलाई हामीले कसरी संरक्षण गर्ने, कसरी पुनरुत्थान गर्ने, कसरी उत्खनन गर्ने, यो अब कर्मले अब हाम्रो टाउकोमा आएको छ। This is a opportunity. यो एउटा हाम्रो हिजोको त्यो एउटा इतिहास थियो, भोलि भविष्य एउटा रहस्यको कुरो होला। आज यसलाई मैले भन्दाखेरि यसलाई चाहिँ एउटा गिफ्ट एउटा नासोको रूपमा मैले लिएको छु। अब यो चिनोलाई कसरी के गर्ने कुरो भन्दाखेरि अघि हाम्रो ताल्चुगङ गुठीको अध्यक्षजीले भनिसक्नु भएको छ। अब हाम्रो धेरै काल्पनिक कुरोहरू पनि छन्। यसलाई चाहिँ हामी कसरी एउटा यो ऐतिहासिक स्थललाई मेमेले जस्तै त्यो अवस्थालाई अनि अलिक समेटेर अनि अब भविष्यको हाम्रा सन्ततिहरूको लागि अथवा हाम्रो तामाङ जातिको लागि मात्र नभई सारा नेपालीको लागि चाहिँ एउटा यो स्थललाई कसरी अनुकरणीय उदाहरणीय बनाउन सकिन्छ, अब यो हाम्रो टाउकोमा आएको जस्तो लाग्छ मलाई। र यो हामी सबैले अपनत्व लिनु पर्यो, हामी सबैले। त्यही भएर हामी चाहिँ नि एकता भएका हौँ, एकत्रित भएका हौँ। यति मात्र होइन, अब हामीले चाहिँ संसारभरिको नेपालभरिको घिसिङहरूलाई अब हामीले एकजुट गराउनु।
यहाँ उपस्थित भए पनि त्यो भएकोले गर्दाखेरि हजुरहरूले जे गर्नुभएको छ त्यो कार्यक्रमहरूको लागि अब एकचोटि भेट गरौँ। अनि अब हाम्रो घिसिङहरूको अब हाम्रो तिलपुङसम्म पनि यो कुराहरू पुर्याउँ।
भनेपछि दुईटै थरी घिसिङ, मतलब घिसिङ सबै नेपाल घिसिङ त एउटै हो होइन त। मान्छे दुई थरी भनिरहेको छ, दुई थरी होइन। यो मेमेहरू दुईवटा मेमेको चाहिँ आएर चाहिँ हामी यहाँ दुई ठाउँ रहेछ, तर अहिले सबै दुइटै मेमे चाहिँ अहिले हामी समाज एउटै भयो होइन त। एउटै भइसकेपछि हामी यहाँ चाहिँ अब ताल्चोमा चाहिँ के कसरी बनाउने कसरी बढ्ने भन्ने कुरो चाहिँ सबै साथीहरू अहिले बुद्धिजीवी नयाँ युवावर्गहरू सबैको साथीहरू सल्लाह अनुसार चाहिँ हामी अगाडि बढाउँ भन्ने मेरो विचार त्यही हो।
साह्रै खुसी लाग्यो। हाम्रो चाहिँ अब मेमेको चाहिँ थाकथलो मेमे बसेको ठाउँमा चाहिँ आज आइपुगेँ। त्यसपछि यहाँ चाहिँ अब जस्तो मानबहादुर ज्यूज्यू अनि गुरुजी ज्यूज्यूहरू चाहिँ पहिला नयाँ चाहिँ यहाँ पाल्नु भएको कारणले उहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत छ। यो जस्तो अघि एलबी दाइले धेरै कुराहरू पनि उठाउनु भयो, अमिनबहादुर दाइले पनि उठाउनु भएको छ। किनभने अब हामी एकता करिब करिब चाहिँ हाम्रो काठमाडौँमै अब हामीले साइन पनि गरिसकेका छ, अब एकता भएरै जाने भनेर भनिसकेका छन्। अब यहाँ चाहिँ के हो भन्दाखेरि अब यहाँ आउँदाखेरि अब हामीले अहिले कतिपय चाहिँ काठमाडौँ उपस्थित नभएको चाहिँ यहाँ उपस्थित भएको छ।
बनाइमाथि अलि मान्छेहरू बाँध्नु।
जस्तो हामी सिन्धुपाल्चोकबाट चाहिँ आउनुभएको छ, जस्तो चाहिँ आएर यता रामेछापबाट पनि अब धेरै नयाँ यताबाट आउनुभएको छ धेरै ठाउँबाट। त्यसले गर्दाखेरि अब यसलाई प्रस्ट्याएर हामीले धेरै व्याख्या नगरिकन हामी अब जानुपर्ने देखिया छ है यसलाई। अब किन भन्दाखेरि जति हामीले व्याख्या गर्दै गयो त्यसको धेरै चाहिँ नि अब लामो, त्यसको पछाडि पनि फेरि अर्को चाहिँ नि अब हुँदै जान्छ। यो यसलाई चाहिँ अलिकति सर्टकटमा हामी कसरी जाने भन्ने कुराहरू त्यो चाहिँ अब बसेर हामीले यो सक्दियौँ।
हामीले खर्च गर्दै जाला, अन्य एउटा डिपिआर तयार गर्दै जाला, जग्गाको स्वामित्व हामीले लिन सकेन भने त्यो पनि अर्थहीन हुन्छ होइन। त्यस कारणले पहिलोपल्ट चाहिँ यो जग्गाको स्वामित्व प्राप्त गर्नको निमित्त को मान्छे कतिजना कमिटी बन्ने, कतिजना साथीहरू खट्ने, यसको लागि चाहिँ अब यसमा अलिकति बढी त टाइम दिनु सक्ने, ध्यान ऊ दिनु सक्ने नजिकको हैसियतले हाम्रो श्याम भाइ हुनुहुन्छ, मिनबहादुर भाइ हुनुहुन्छ होइन। तपाईँहरूकै बढी जागरुकता चाहियो, तपाईँहरूकै बढी सक्रियता चाहियो है। हाम्रो त तपाईँहरूले बोलाएको बेलामा आउँछौँ, अघि पछि पनि हामी आउनुपर्ने हाम्रो दायित्व त रहँदैछ, छँदैछ। यो ठाउँलाई आकर्षणयुक्त बनाउनुको निमित्त हाम्रो दायित्व त, त्यो दायित्वबाट कोही पनि मुक्ति हुँदैन, त्यो दायित्वबाट कोही पनि पन्छिनु मिल्दैन। त्यस कारणले त्यो तपाईँ हामीले गरेको हाम्रो चाहिँ मेहनत, हाम्रो परिश्रमलाई हाम्रो पछिको पिँढी, हाम्रो आउने युवा बन्धुहरूले अथवा युवा पिँढीहरूले चाहिँ स्मरण गर्नेछ, जे भए पनि हाम्रो बाबुबाजेले यतिसम्म गरेर जानुभएको रहेछ भनेर उनीहरूले पनि अनुकरण गर्दै हाम्रो क्रियाकलापको, हाम्रो मेहनत परिश्रमको अनुकरण गर्दै उनीहरू पनि अगाडि बढ्ने एउटा स्वभाव के अरे सौभाग्य पाउनेछ भन्दै अब मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जिल्लाबाट हामी उपस्थित भएको छौँ। यहाँ कुरा रह्यो अहिले यहाँ हामी छलफलको सन्दर्भ यो के हो त भन्दा यही एकताको कुरामा म दुविधा देखिरहेको छु। अहिले भन्दै गर्दा घिसिङ समाज नेपालको नउठाउनु भन्दै गर्दा पनि दुविधा कुरा छु। ठिक छ, यो संरक्षकको त उहाँ ताल्चे गाउँ संरक्षकको अध्यक्ष उहाँ मेन्दा हुनुहुन्छ, ठिक छ, हामी उहाँलाई सम्मान गर्दैछौँ। फेरि पनि घिसिङ समाज नेपाल त हामीले हिजो होइन, हामीले धेरै अगाडिदेखि दर्ता गरेर हामीले राष्ट्रिय रूपबाट, यो राष्ट्रिय रूपबाट अन्तर्राष्ट्रिय रूपबाट पनि हामीले यसलाई चाहिँ अगाडि बढाउँदै आएको छौँ। यसमा पनि हाम्रो दुविधा पहिलो कुरो यो क्लियर नभइकन हामी अगाडि बढ्न सक्ने जस्तो मलाई देखिँदैन। पहिलो कुरो हामी एक त यो हुनु पऱ्यो कि हाम्रो समाजकै बिचमा हामी द्वन्द्व छौँ, के गर्ने भन्ने कुरा भयो है। यसलाई हामीले अस्तिको सहमतिमा चाहिँ एकदम राम्रो सहमति भएको थियो, हाम्रो एक त सहमतिमा हामी खुसी पनि थियौँ। अब सहमतिले राम्रै सहमतिले बढ्ला जस्तो लाग्यो। अहिले चाहिँ के भयो भने हामी अब यो त लोगै फेर्नुपर्ने, अब यो संस्था फेरि पनि हामी घिसिङ समाज नेपाल मैले भन्दै गर्दा चाहिँ अर्को आउला। हिजो हामी सर्लाहीमै हामीले टुङ्गायौँ, सर्लाहीले पनि अब खोलेको थियो, सर्लाही पनि घिसिङ समाज नेपाल अघि खोल्नु भएको थियो, उहाँले हामी कहीँ गाँसेर अगाडि बढायौँ। आखिर घिसिङ समाज जतिवटै खोले पनि यही संरक्षण गर्नु हो कि हाम्रो थलो त यही हो नि, यही थलोलाई कसरी अगाडि बढाउने भन्ने नि हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा। हामी सबैले हामी हिजोदेखि गर्दै आएको पनि यही नै हो, ताल्चे गाउँ ताल्चे गाउँ नै भनिरहेको हो, तपाईँहरू पनि ताल्चे गाउँ, हाम्रो पनि ताल्चे गाउँै हो। तर यसैमा अघि दाइहरूले भनिसक्नु भएको छ, यो विवाद यहाँनिर आउँछ कि हामी विवाद नगरिकन यहाँ हामी, मैले अस्ति पनि भनेको छु, पद होइन, मलाई पद चाहिँदैन, काम चाहिएको छ। यहाँ पदै दाबी गर्ने पनि कसैले होइन, जसले काम गर्नुहुन्छ हाम्रो थलो चाहिँ राम्रो बन्नु पऱ्यो क्या है। हामी पदतिर नजाउँ, एकता भएर पनि पदकै कुरा चाहिँ पद छोडौँ, कामलै दिउँ, जसले काम गर्नु सक्छ अब्बल हुनुहुन्छ उहाँलाई हामी अध्यक्ष बनाऊँ, उहाँलाई महासचिव बनाऊँ, उहाँलाई कोषाध्यक्ष बनाऊँ। अब्बल व्यक्ति चाहिएको छ, खट्ने पनि चाहियो होइन। म समाजको फलानु मात्रै नखटिदिने त्यति पनि पुग्दैन। त्यसले गर्दा पहिलो कुरा हामीले टुङ्गिनु पर्ने कुरा चाहिँ यो घिसिङ समाज नेपाल र हाम्रो ताल्छोङ संरक्षण समाज चाहिँ हाम्रो पहिलो कुरा यो एकता मिल्नु पऱ्यो। के गर्ने भनेको यो नोट टुङ्गाइकन हामी अगाडि बढ्न सक्ला जस्तो मलाई लागेन, यो टुङ्ग्याउनुपर्छ है।
एउटा कुरो हजुरले भन्ने क्रस गरेँ यो जुन ताल्च्यो गङ संरक्षण
हजुर
बोल्दा बोल्दा उहाँको कुरो सिद्धाउनु।
घिसिङ समाज नेपाल भनेर जुन आयो नि, यो तपाईँहरूको सहमतिमा आयो कि उस यो विमतिमा आयो यो ब्यानर?
अहिले समीक्षामा जाउँ, बोल्न अहिले गरौँ, अहिले त्यो जाँदै बोल्न नकार्नुहोस्।
अनि समीक्षामा जाउँ। अनि हामीले हो यो विषयमा पहिलो यो टुङ्गिनु पर्ने विषय देखियो। अब दोस्रो कुरा चाहिँ हाम्रो यहाँ तपाईँहरूले गरियो, अस्ति पनि मैले कुराकानी अगाडि बढाइसक्नु भएको छ। यहाँ के हाम्रो आखे मामको मेमेको शालिगको विषय अगाडि बढाइसक्नु भएको छ। त्यो विषयमा पनि म के भन्छु भने हामीले हो आखे माम कसैलाई थाहा छैन, अनुहार कस्तो थियो थाहा छैन हामीलाई, तर त्यसलाई पनि हामी विज्ञ सबै बसेर म चाहिँ के भन्छ भने हाम्रो अहिले खेन्बो खाइबा लोपेन खाइबाहरूसँग राखेर केही अनुहारहरू मिलाउँ। हो हिजो चाहिँ तपाईँको यो उसको चलेको तपाईँको चाहिँ यो पेन्दोर्जेको विवाद चल्यो, चलेकै हो, रेन्जेन दर्जेको चलेकै हो, चलिरहेको छ विवाद। तर पेन्दोर्जेको अहिले चलिरहेको त के त भन्दा काहीँ चाहिँ उहाँले यसलाई स्थापना गर्नुभएको छ पछिल्लो समय, त्यो स्थापनालाई अब पुरानो हुँदै फोटो खिच्दै गएपछि यही नै होला भन्ने खालको पनि बनाएको छ। ठ्याक्कै एक्चुली यही नै आखे माम हुनुहुन्छ भन्ने त हामीले कसैलाई थाहा छैन, निकाल्नै सकिँदैन। तर खाइबाहरूले लोपेन यो खेन्पोहरूले चाहिँ हामीले एउटा ड्राफ्ट दिनुहुन्छ, त्यो ड्राफ्ट चाहिँ यस्तो चाहिँ थियो है, लामा हुनुहुन्थ्यो हाम्रो आखे त, मेमे त लामै हो, त्यो चाहिँ मिल्ने खालको मिल्दोजुल्दो भोलि।
जुन चाहना हो त्यो भेटिन। दरबार भन्ने बित्तिकै 10 तले दरबार है। अब त्यो नभेटिसके अब हामीले के गर्नुपर्छ, त्यहाँ प्रश्न रहन्छ। अबले हामीले प्रश्न के रहन्छ भन्दाखेरि हाम्रो यो चिजलाई अघि लाल पूर्जाको कुरा पनि गर्नुभयो। अब हामीले सरकारबाट नै छाप लिएर यो चाहिँ घिसिङको ठाउँ हो कसरी जनाउने भन्दाखेरि हामीले पुरातत्विक विभागबाट यहाँ मान्छे ल्याउनुपर्छ उत्खननको लागि। त्यो उत्खनन गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो एक्चुअल कुरो थाहा हुन्छ, वास्तविकता के रहेछ त त्यो थाहा हुन्छ। अघि अब तपाईँले भन्नुभयो सिलौटा पाएको छ त्यहाँनिर, त्यो घोडाको तापमान, त्यसलाई पनि जाँच्ने विधि हुन्छ। अहिले हामीसँग त कति साल कति सय पुरानो वर्ष पुरानो हो त्यो पनि थाहा पाउन सकिन्छ। भनेपछि यहाँ भएको उत्खनन गरेको चिजहरूलाई पुरातत्व के अरे विभागमा पठाउँदाखेरि त्यसले टेस्ट गर्दाखेरि ल तपाईँहरू चाहिँ 1000 वर्ष रहेछ, 700 800 वर्ष तपाईँहरू हो रहेछ भन्यो भने हामी के हुन्छौँ, सरकारबाट हामी प्रमाणित हुन्छौँ कि यो चाहिँ तपाईँहरूको दरबार रहेछ भन्ने कुरो। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब अघिको कुराहरू अब मूर्तिको कुराहरूमा आयो। आकेमामको मूर्ति बनाउने त भयो, हामी दुविधाको पनि कुरो, उहाँ खेम्पोको कुरा पनि गर्नुभयो। खेम्पोले चाहिँ पिक्चर मात्र बनाउने हो, ऐतिहासिक कुराहरूलाई ढाँचा मात्र ल्याउने हो, त्यो पनि पुस्तकमा राखेका कुराहरूलाई तथ्याङ्कहरूलाई ल्याउने हो। अहिले टेक्नोलोजीले के गरेको छ भन्दाखेरि हामी तपाईँ जस्तोको फोटोमा राखेर त्यो फोटोलाई मर्जिङ गरेर अनुहार कस्तो हुनसक्छ त भनेर 99% 80% गर्न सकिन्छ अहिले। त्यो चाहिँ अहिलेको आधुनिक विज्ञानले ल्याएको छ। भनेपछि अब हाम्रो अनुहारको पनि समस्या रहेन। यहाँ अनुहार हेर्दा यो सबैको मिला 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 जस्तो छ, तर दुई किसिमको छ, एउटा चाहिँ गोरा अनुहारको, एउटा कालो अनुहारको छ। कि घिसिङमा रहेछ क्या त्यो। हाम्रै घरमै, मेरै घरमा बुवा अलिअलि गोरो गोरो हुन्छ, काका अलिअलि साउलो साउलो हुनुहुन्छ। भनेपछि त्यो कलरको कुरा आयो। भनेपछि हामीलाई त्यो मूर्तिको कुरा पनि आयो। अब त डिजाइनको कुराहरू छ। डिजाइन चाहिँ म अहिले के चाहिँ म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले डिजाइन गर्ने सोच्नुभन्दा पनि अब हाम्रो यहाँको वास्तविकता के हो त त्यो पत्ता लगाउन अगाडि बढौँ हामी। त्यस पछाडि चाहिँ अनि यो फेरि त्यो संरचनामा अर्को थपेर नयाँ संरचना बनाउनु हुँदैन। किन भन्दाखेरि म तपाईँलाई एउटा इतिहासको एउटा पाटो सुनाउन चाहन्छु। हामीले सिन्धु घाटीको सभ्यता भन्ने सुनेका छौँ, पहिला त्यो थिएन। जब यहाँ एलबी दाई हुनुहुन्छ, उहाँले इतिहास पनि पढ्नु भएको छ। जब इन्डियामा चाहिँ रेलवेको विकास गर्दाखेरि खन्ने क्रममा चाहिँ ब्रिटिसहरू चाहिँ के भन्थ्यो भने यो साउथ एसियाको मान्छे, साउथ एसियाको मान्छे त सभ्य नै छैन, असभ्य छ, हाम्रो त ठुल्ठुलो सहर चाहिँ यिनीहरूको ठाउँमा त सहरै छैन भन्थ्यो। जब त्यो रेलवे खन्दै खन्दै जाँदाखेरि अवशेषहरू पाए। अनि अशोक सम्राट छ, अशोक सम्राटको दस्तावेज भेट्यो एउटा। त्यो अशोक सम्राटको दस्तावेज खोज्दै खोज्दै जाँदाखेरि बुद्धको कुरा पत्ता लगायो, सहरको कुरा आयो। सहर त पछाडि हेर्दा त अहिलेको जस्तो आध्यात्मिक स्नान गृह पनि रहेछ, बाथरुम पनि रहेछ, सबै रहेछ। ओहो, उनीहरूको त यो ठाउँ त उन्नत पो रहेछ त भनेर थाहा पायो। त्यस पछाडि यता लुम्बिनीमा आउँदाखेरि पनि, लुम्बिनी आउँदाखेरि त्यहाँ चाहिँ शिलालेखमा लेखेको पाइयो कि बुद्धको जन्मभूमि त लुम्बिनी रहेछ भनिसक्यो। त्यहाँबाट के पायो भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि लुम्बिनी चाहिँ बुद्धको जन्मभूमि हो र यो चाहिँ किपोर्टमै लेखेको छ भनेर थाहा पायो भनेसकेपछि पुरातात्विक महत्त्व हामीलाई छ। अनि अर्को कुरा चाहिँ लालपूर्जा त हाम्रो प्राइभेट कुरा भइहाल्यो। यदि सरकारले नै यो चिजहरू पत्ता लाग्यो भने हाम्रो यहाँको दरबार भक्तपुरको जस्तो, पाटनको जस्तो सरकारको संरक्षणमा जान्छ। जब सरकारको संरक्षणमा जाने बित्तिकै हामी के हुन्छौँ, अथेन्टिक रूपमा अघि भने हामी फेरि युनेस्कोमा पनि जान सक्छौँ। संसारकोमा संयुक्त राष्ट्र सङ्घले जुन किसिमको विधि विधान बनाएको छ त्यो ठाउँमा पनि पुग्यो भने हाम्रो घिसिङ त अन्तर्राष्ट्रिय भयो नि त हामी।
यसलाई संरक्षण गर्नुपर्छ है।
तपाईँको जाओस् अगाडि।
अनि त्यस कारणले गर्दाखेरि
लोभ गरेको
त्यस यहाँ होइन, यो तलछ्यो घङसम्म, तलछ्यो डाँडासम्म मैले यो मानबहादुर दाईलाई उभ्याउन सक्छै सक्दैन भन्ने मेरो एकदमै हृदयमा थियो।
फेरि पनि डबल लगाउने ल।
उहाँ पनि अति यहाँ चाहिँ आउनलाई एकदमै इच्छुक हुनुहुन्थ्यो, तैपनि समयकाल परिस्थितिले गर्दाखेरि अब उहाँ पनि होइन, उहाँको पनि अब कहिले समय नमिल्ने होइन, त्यो हिसाबले गर्दाखेरि उहाँ पनि आइसक्नु भएको थिएन अहिलेसम्म। तर उहाँ चाहिँ आज यहाँ आइपुग्नु भएकोमा म चाहिँ एकदम आभारी छु। म चाहिँ एकदम यो दाईप्रति चाहिँ मेरो एकदम हृदयदेखि नै भएको हो। हाम्रो एलबी दाजु, एलबी दाजुसँग पनि एकदम घनिष्ठ रूपमा हाम्रो चाहिँ बेला बखतमा अब कुराकानीहरू भइराखेको छ। अहिलेसम्मको संवादमा अहिले एलबी दाई र मेरो बिचमा कुनै वैमनस्यता पनि छैन। हाम्रो चाहिँ एकदम सौहार्द वातावरणमा चाहिँ कुराहरू भइराखेको छ। त्यसो भएको हुनाले म विशेष गरेर मानबहादुर दाई, हाम्रो चाहिँ एलबी दाजु, हाम्रो चाहिँ उहाँ भाइको नाम त मैले बिर्सिहालेँ अघि नै,
उज्जवल घिसिङ, उज्जवल घिसिङ, उज्जवल।